आफ्नै माटो आफ्नै माटो जोगाउँछ कला अनि संस्कृति, बनाउँछ नयाँ गोरेटो। नमस्कार दर्शकवृन्द, सूर्यको सुरुवातसँगै शुभ बिहानी सुरुवात भइसकेको छ र यतिखेर भने म यो गोरु यहाँनिर लगेर आज दाइँ हाल्दैछौँ र केही समय पश्चात यो गोरुहरूलाई दाइँमा हाल्नेछौँ।
हामी दुईटाको चप्पल नि त, हामी दुईटाको चप्पल।
दाइँ हाल्ने खेतालाहरू।
हाम्रो चप्पल खै बाबा?
आज दाइँ छ।
के भाँच्छ भनेको म त।
ए दाइँ मार, दाइँ मार, दाइँ मार, ए दाइँ मार, दाइँ मार, दाइँ मार, दाइँ मार, भाइ मार, दाइँ मार, दाइँ मार, भाइ मार। हे दाइँ मार, दाइँ मार, दाइँ मार। हजुर, हामीले दाइँ हालेर यो टौवा, गाउँघरमा टौवा भन्छ, यो पराललाई यसरी चुलाएर राखिएको अवस्था छ। हामी दाइँ हालेर यो पराललाई चुलाएर राखिसकेका छौँ। हामीले यो काम, हजुर, हामीले यो काम भ्याएका छौँ र यो हामीले गरेको गतिविधिहरू के कस्तो लाग्यो, राम्रो लागे एक लाइक, सेयर, कमेन्ट र अन्त्यमा सब्सक्राइब गरेर हामीलाई सहयोग गर्नुहुनेछ भन्ने मैले आशा अनि अपेक्षा गरेको छु। हस् त, धन्यवाद। हजुर दर्शकवृन्द, आज लक्ष्मी पूजाको दिन यहाँ गोरुहरूलाई मैले माला लगाइदिइसकेको छु। माला लगाइदिइसकेको छु। यहाँ गोरुहरूलाई देख्न सक्नुहुन्छ। यहाँ मैले माला लगाएर फुलमाला, फुलटिका गरिसकेको छु। यहाँ गोरुहरूलाई फुलमाला गरिसकेको छु। दर्शकवृन्द, तपाईँहरूलाई मैले यसभन्दा अगाडि पनि देखाइसकेको छु। यो सागहरू, सब्जीहरू दिनदिनै बढ्दो अवस्थामा छ। दिनदिनै दिन प्रतिदिन हरियाली भइरहेको छ। ताजा ताजा साग सब्जी खाने भए आउनुहोस् दर्शकवृन्द। बिस्तारै हिँड्ने, लोट्छ फेरि। ठुलो भारी बोकेर भारी र मान्छे सँगै जाला नि।
दिदीलाई हामी त यहाँ बसेर राति घाँस काट्दै बस्दै भन्ने है।
मैले एक दिन एउटा मुठा बोक्यो भन्दा है।
एक दिन भन्ने होइन, 3 दिन घाँस काट्नु गएको भन्ने है।
मैले एक दिन मुठा बोक्यो भन्दा है।
ल यता फर्किने, टेपल यता हेर्ने मलाई। ल ल हिँड्ने।
अहिले त फेरि तारेर भरेको न फुत्छ नि।